नमस्कार दर्शकबिन, यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अत्यन्तै दुखद घटना घटेको छ। सौर्य एयरलाइन्सको विमान यति बेला दुर्घटनामा परेको छ भने चालक दलसहित 19 जना सवार रहेको विमानमा पाइलट मात्रै जीवित फेला परेका छन्। काठमाडौँबाट पोखराका लागि उडान गर्न लागेको सौर्य एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको छ। यतिखेर उद्धार कार्य भइरहेको छ। यति बेला नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोली उद्धारमा खटिरहेको छ। धावन मार्गबाट चिप्लिएर जहाज दुर्घटना हुन पुगेको थियो। जहाजमा सवार एकजना मात्र जीवित फेला परेका छन्। अन्य सबैको मृत्यु भएको छ भने छिनभरमै जहाज खरानी भएको थियो। जहाजमा 19 जना यात्रुहरू सवार थिए। जहाजका पाइलट भने बाँच्न सफल भएका छन्। मर्मत गर्नका लागि जहाज पोखरा लैजाने क्रममा थियो। काठमाडौँबाट पोखरा लैजाने क्रममा CRJ 200 जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको छ। उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना सवार भएका थिए। यति बेला दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अत्यन्तै दुखद घटना घटेको छ। काठमाडौँबाट पोखराका लागि उड्न लागेको सौर्य एयरलाइन्सको विमान यति बेला दुर्घटनाग्रस्त भएको छ भने 19 जना सवार रहेको विमानमा पाइलट मात्रै बाँच्न सफल भएका छन् भने अन्य सबैको मृत्यु भएको छ। यति बेला एकदमै दुखद घटना घटिरहेको छ। उद्धारको कार्यहरू यति बेला तीव्र गतिमा भइरहेका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले यति बेला उद्धार कार्य गरिरहेको छ।